सम्पूर्णमा नमस्कार, म प्रदीप बुढाथोकी, बैजनाथ 5 को एक युवक जो सचेत छ, जो हरेक कुरामा चाहिँ आवाज उठाउँछ र आफूलाई चित्त नबुझेको कुरा चाहिँ खुलेर बोल्छ, खुलेर भन्छ, कसैको चाप्लुसी कसैको तारिफ गर्न जान्दैन। सो त्यही कुराहरू लिएर चाहिँ आज एउटा पेजबाट चाहिँ मलाई बहिष्कार गरियो। जुन पेजबाट चाहिँ केही कुराहरू आयो भने चाहिँ मैले त्यहाँ चाहिँ नराम्रो भएको छ भने चाहिँ म खबरदार पनि गर्छु, कमेन्ट हानेर या जे भनेर आफ्नो प्रतिक्रिया दिन्छु। त्यो गर्दै गर्दा आज बैजनाथ ग्यालरी छ जुन चाहिँ 23,000 मान्छेहरूले फलो गर्छन्, त्यो पेजबाट मलाई बहिष्कार गरियो। भन्नुको मतलब मलाई ब्लक हानिएछ। केही कमेन्टहरू गर्दा कसैले कमेन्टहरू लेख्दाखेरि त्यसलाई नराम्रो मानेर, त्यो कमेन्टलाई नराम्रो मानेर चाहिँ मलाई ब्लक हानियो। र बैजनाथ ग्यालरीबाट चाहिँ अब मैले सूचनाको हक छ जुन, त्यो हकबाट म वञ्चित भएँ, मबाट खोसियो। अब यो बैजनाथ ग्यालरी चाहिँ समग्र बैजनाथवासीका मान्छेहरूले हेर्न पाउने कि कुनै एक दुईजनाको पहुँचमा यो बैजनाथ ग्यालरी हुने? स्थानीय सरकारलाई पनि यो ध्यान आकर्षण होस् हैन, कि त्यो बैजनाथ ग्यालरी नै बन्द गर्नु पर्यो हैन। सही मान्छेले, सही व्यक्तिले चाहिँ सूचना सूचीकृत गर्नु पर्यो के जनतालाई। र जनताले केही कुराहरू नराम्रो मान्छन् भने त्यो लेख्न पाउने अधिकार पनि छ, लेखेका कुराहरू पनि एक्सेप्ट गरियोस्, तर आफ्नो राजनीतिको हिसाबले राजनीतिको एउटा व्यक्तिलाई मात्रै चाहिँ संरक्षण गर्ने र अरूको कुराहरू केही राम्रो कुराहरू उनीहरूको उसमा लेखिदियो भने चाहिँ नगर्ने, त्यो देखियो। अब यो ग्यालरी चाहिँ कसले चलाउँछ यसो हेरेँ मैले। अब एकजना हाम्रै भाइ अब नवीन बिसीले चाहिँ मेन एडमिन रहेछन्, तर उनीसँग मेरो कुरा चाहिँ भएको छैन। र त्यसमा अर्का एक व्यक्ति जो चाहिँ यसलाई चाहिँ निरन्तरपूर्वक चलाइरहेछन्, रोशननाथ योगी। रोशननाथ योगीले चाहिँ मलाई चाहिँ पेजबाट चाहिँ आउट गरेछन्, देखियो। त्यो म यता पनि स्क्रिनमा पनि राखिदिन्छु, त्यो स्क्रिनमा पनि हेर्नुहोस् तपाईँहरूले। जबकि यो कुरा आएको थियो तेलको यस्तो यस्तो भयो, तेल एक रुपियाँ बढ्यो, 2 रुपियाँ घट्यो टाइपको चाहिँ आएको थियो। त्यसमा चाहिँ मैले चाहिँ के भन्दै थिएँ भने जनतालाई साँच्चै नै सूचीकृत गराउन छ भनेपछि हरेक कुराहरूलाई चाहिँ लेख हैन। जुन चाहिँ 24 अर्ब रुपियाँ चाहिँ विद्युतको टर्म लाइन डाइरेक्टली जोड्देऊ, अब यो व्यापारीहरूलाई चाहिँ जोड्देऊ भन्ने कुराहरू चाहिँ खुलेआम चाहिँ आउँदाखेरि त्यो कुरा त तिमीले लेखेनौ भन्ने टाइपको चाहिँ मैले चाहिँ लेखेको थिएँ कमेन्ट। त्यो कमेन्ट लेख्ने बित्तिकै मलाई ब्लक हानियो। हेर्नुहोस्, जनतामा एउटा सूचीकृत गर्न छ भने सबै कुराहरूको गर्नु पर्यो क्या, सबै कुराहरू लेख्नु पर्यो, के कस्तो भइरहेको छ, के कस्तो अवस्थामा चाहिँ चलिरहेको छ, देश कसरी गुज्रिरहेको छ, के भइरहेको छ, सहीलाई सही भन्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो के। त्यो आचरण चाहिँ विकास गर्नु पर्यो। झोले प्रवृत्ति गरेर झोले एउटा चाहिँ झोले ग्यालरी बनाएर चाहिँ हुँदैन। यो जवाब कसले दिन्छ हैन? कि मलाई बैजनाथको युवा होइन भन्नु पर्यो हैन, कि चाहिँ त्यो पेज बन्द गर्नु पर्यो, दुईटामा एउटा चाहिँ हुनु पर्यो। यो कसले भन्ने हो, कसले गर्ने हो, नत्र म निरन्तरपूर्वक यो कुरामा चाहिँ बोलिरहेको छु। जबसम्म त्यो पेज बन्द हुँदैन तबसम्म म बोलिरहेको छु, गरिरहेको छु, सचेत युवाहरूलाई सचेत गराइरहेको छु। र यसरी कसैको सूचनाको हक छिन्ने कसैको पनि अधिकार छैन। एक दुईजनाले चाहिँ चलाएर त्यो बैजनाथ तिनीहरूको बाउको वीरता होइन जस्तो लाग्छ, ओपन गर्यो होला नि, अहिले फैलिएर त सूचीकृत भएछ, सही सूचीकृत गर्नुहोस् न। बैजनाथमा कति घटनाहरू हुन्छ, कति के हुन्छ, सब हाल्नुहोस् न, आफूले नै पोख्त रूपमा चलाउनुहोस् न। त्यो अरूले हालिदिएको मात्रै एप्रुभ गरेर हुँदैन, आफूले पनि हाल्नुहोस्, सही तरिकाले चलाउनुहोस्। राजनीतिकभन्दा पर राखेर चाहिँ एउटा समाजलाई, एउटा देशलाई चाहिँ सही सूचीकृत गर्नुहोस्, सही सूचना दिनुहोस्, बैजनाथका जनतालाई सही सूचना गर्नुहोस्, बल्ल हुन्छ। नत्र अगर हुँदैन भने यसलाई बहिष्कार गरिन्छ। हरेक वडाका दुईजना युवा मिलेर अब बैजनाथ ग्यालेरी खोल्छन्, त्यसपछि निरन्तरपूर्वक चलाउने पनि हामी चाहिँ युवाहरूलाई चाहिँ जागृत गराउँछौँ र अर्को बैजनाथ ग्यालेरी खुल्छ भन्ने पनि यस्तै प्रविधिले चल्यो भने अर्को बैजनाथ ग्यालेरी खुल्छ र त्यहाँ चाहिँ सचेत युवाहरूले चाहिँ चलाउँछन्। यति भन्दै तपाईँहरूलाई चाहिँ यो कुरा के लाग्यो, अझै प्रष्ट हुनुभएको छैन भने फेरि म अर्को भिडियोमा चाहिँ फेरि पनि आउँछु। अलिकति लामो भयो, अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो सब बैजनाथका 8वटा वडामा चाहिँ यो भिडियो पुग्नुपर्छ र सबैजनाले चाहिँ बुझ्नुपर्छ कि बैजनाथ ग्यालेरीमा चाहिँ के भएको छ वास्तवमा। हेर्नुहोला, तपाईँले पनि एकतालि मूल्याङ्कन गर्नुहोला। धन्यवाद।